ल यो खरेने फाँट धन्न यहाँ उसले यो प्लटिङले प्रवेश भएको छैन, नत्र सक्थे के राख्थे यसलाई हेर यस्तो। त्यहाँ एक ठाउँ प्लटिङ छिरेछ एउटा, नत्र भने खासै प्लटिङ छिर्न पाएको छैन। आज चाहिँ हामी यो खेत निरीक्षण भात खानु परेन, खेत निरीक्षणको लागि चाहिँ ए खुट्टा कोदालो बोकेर टक्क खुट्टा कोदालो टक्क खुट्टा कोदालो बोकेर पुरै यो कास्टे तालको वरिपरि जाने कार्यक्रम छ। हेरौँ है त कहाँसम्म पुगिन्छ। यो न्युरिन ताल, यसलाई चरा संरक्षित क्षेत्र पनि भनिन्छ। यस यहाँ चराहरू बढी नै छन् रहन्छन् र यो एउटा यो संरक्षणको पनि अभियान चालिएको छ। विभिन्न प्रजातिका चराहरू पाइन्छन् यहाँ। रसियन साइबेरिया क्षेत्रबाट चाहिँ यहाँ चराहरू बसाइको लागि बसाइ सरेर यहाँ आउने ठाउँ पनि हो। यता यी कास्टे तालको यो पानी ठेलिएर पानी बढी भएर जान नपाएर पुरै भरियो भरियो। अलि त्यो बारी एरिया नि हेरौँला। ओ पुरै भर्दै नि ताल जाम भएर रहेछ। अनि यस सेतो कमल जुन चाहिँ बहुत दुर्लभ र यो विश्वभरि कमै मात्रामा पाइन्छ। यो सेतो कमलको संरक्षित क्षेत्र पनि मानिन्छ यसलाई। यहाँ न्युरिन तालमा पनि छ, अलिकति कास्टे ताल एरियामा पनि छ सेतो गुराँस मतलब कमल। अहिले हामी यो डी भन्ने ठाउँमा आइपुगेका छौँ। बाटो चाहिँ खतम छ फेरि। हिजो परेको पानी अझै निकास भइसकेको रहेछ कास्टे तालको पानी। यो ताल हो रहेछ कास्टे न्युरिनभन्दा न्युरिनतिरको पानी ठेलिएर चाहिँ यता कास्टेमा आएको छ। अहिले हामी कास्टेको यो रेस्टुरेन्ट अथवा यो माछा बिक्री केन्द्र पनि हो, यहाँ आइपुगेका छौँ। अब यहाँ त काँसी ल्याउनु हो, ताल त टनाटन भयो नि है। ए हे पानी मारियो भने अनि उसले
यो होइन त्यहाँ भात राखेर बस्यो होला क्या, पानी बन्द भयो।
पानी बन्द गरिदिए, पानी बन्द भयो भने आफै। कस्तो खोर्लालाई दिएछ यार खेत कमाउनु नि। पानी त ताल त टनाटन छ नि त है। हेर्दा ओहो बाटो त काइदाको आएको थियो नि त पारिपट्टि सुहाएर त। हँ ए आँटो भत्कायो, खतम बनायो आँटो भत्कायो भनेर हामीहरू फेरि सबैजना भएर स्याउला बोकेर कोदाली खनेर बल्ल आइयो। सबै स्याउला कोदाली थरिलो बोकेर यहाँ छत्ते हिलो है छत् बनाउने भनेर आइयो हो। यहाँ हेर्ने अब यस्तो बाटो छ है, कम गाह्रो छ कृषि गरेर खानुलाई। हजुर पोलो ए सर्प त आउँछ अब यो गर्मीमा बाहिर निक्लन्छ नि त। टोक्दैन यहाँको सर्प विषालु पनि हुँदैन नि त, विषालु हुन्छ मार्न हुँदैन। यस्तो छ खेतको हालत, आछाने खेत बनाइयो। ए यहाँ यो आँटो बनाउँदैन रहेछ नि, पुरै खतम बनाएर यो है। अब यहाँ हामीले काट्यो भने बाँध्नुपर्छ। एउटा धेरै
त्यतिकै खिचिरहेको।
ल हाम्रो खरे खोलो, खरे खोलो भन्दैन यसलाई। यता पुरै खेत सरा सल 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 बगेका छन्। अनि यही भएको छ नि खेत स्याहार्ने त्यही पनि अधी आधी। ए आएछ नि खोलो, कहाँ आयो? ओहो खोलाको बेग धान नसकिन्छ यार। ओ कहाँ यहाँ उता भत्का आएको गाली गाडी भयो, उहाँ भत्का आएको छु। ए हरली कहाँ त ए अरे चल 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 चल। अब यहाँ नुहाउने हो अब हामी। यहाँ आएर पानी पसेछ, यो मुहान बन्द भएछ धेरै अभिहालेर। आहा पानी ल ल ल ल चिसो पानी खोलामा। माथि कति ठुलो छहरो छ, अहिले देखाउँछ है म छहरो। त्यो छहरो त क्या मजाको छहरो छ त्यो, हेर्नु त। त्यहाँ त नुहाउन आउनु पर्छ, क्या मजा आउँछ। ल अनि जान्छु है म त्यहाँ। यस्तो सहर छन् हाम्रो खेतमा। खोइ यहाँ पानी नै आन्छ है। आहा यहाँ ढिलो, हामी अलिकति ढिलो गरेर त्यो धान त खतम हुन्छ है। झन् त सुकेर एक थोप यत्रो खोलो बगिरह। यहाँ थोप्पो बसी छैन पानी। लौ हेर जनता हो, लौ डुबायो, लौ डुबायो। बाढी आयो, ठुलो पानी आयो, बाढीले डुबाउँछ। मुहाने गएर धाँधो फाटेछ। ल हेर त। ए अच्छा के भएछ भन्ने कुरो म यहाँ ट्याक्क बताउँछु है, ट्याक्क देखाउँछु है यहाँ। अब ल हेर्नु, यत्रो खोलो छ हाम्रो खोलो, यो मुहाने खोलो। मुहाने गएर सुकायो। के यसरी छ पानी यहाँ बन्द भएछ, यताबाट खोलेर गएछ, अनि खेत सुक्खा। खोलो यहाँ बगेको छ। ल हेर्नुहोस् है यहाँ छहरा यस्तो छहरो छ कि म पौडी खेल्छु अब एकछिन है, पौडी खेल्नुपर्छ।
अझै नदी हामीहरूलाई निदिनीको डोडाहरू भन्थ्यौँ। यहाँ बालुवा बेसीको पानी यता छिर्थ्यो भने हाम्रो हजुरबाको पाला बाको पाला भनेको हेर्नु त यहाँ। अच्छा क्या रमाइलो।
अहिले त पाएको छ अरे, गर्मी पाएको छ यार। लु लिएर आउँछ।
काटे काटेर भिडियो गरेको नि जोड्न मिल्छ, काटे काटेर खिचेको नि मिल्छ। मिल्छ अहिले। ल धान रोप्न पर्यो।
चुच्चे बम कि अर्को बम नि?
होइन, अर्को बाम छ, बाम लाने हो, बाम छ।
ऊ त्यो हामी त्यहाँ गएर काम गरेर आयो। त्यहाँ भाँचे खाँदैन नि त मैले लडेर गएँ।
त्यो अर्को धुन्नु भयो नि त, लानु थियो
अब आज कार्यक्रम भ्याइयो अब होइन, अब यो समापन भइसक्यो।
किन आजको भ्याइयो सफा अब जाने, खाजा खाने, खेलकुद गर्ने, अलिअलि मनोरञ्जन गर्नु पऱ्यो नि त।
अरू अलिक ऊ मात्रै गर्ने ल अब ठ्याक्क जाने जाने हेर्ने ए राम्रो देखिन्छ अहिले। ल त